कान्ति सीतामृषति निन्दित शारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्री राधेश्याम। सम्पूर्ण पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने दर्शकवृन्दहरू, श्रोतृवृन्दहरू, हामी नित्य निरन्तर रूपमा श्रीमद् भागवतका यी दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। र मैत्रेय मुनिले विदुरजीलाई श्रवण गराउनुहुँदैछ चतुर्थ स्कन्धका यी दिव्य कथाहरू, जो ध्रुव चरित्रका कथाहरू श्रवण गराउनुहुँदैछ। जब राजा उत्तानपादले ध्रुवजीलाई राज सिंहासनमा राख्नुभयो, मैत्रेयजी महाराज भन्नुहुन्छ, प्रजापतेर दुईतरम शिशुमारस्य वै ध्रुवः उपयमे भ्रमिं नाम तत्सुतौ कल्पवत्सरौ। ध्रुवजीलाई राज सिंहासनमा राखेर प्रिय आज उत्तानपाद वनतिर लाग्नुभयो। वनमा लागिसके पछाडि यता ध्रुवजीले विवाह गर्नुभयो। विवाह पनि कति गर्नुभयो त भन्दाखेरि दुईवटी नारी नै विवाह गर्नुभयो। आज उत्तानपादले दुईटी विवाह गर्दाखेरि भनेको भेद भयो, नराम्रा कर्महरू भए, त्यसलाई देखाउनको लागि मिलाएर राख्नु पर्दछ भन्ने बताउनको लागि भए पनि, प्रजाहरूलाई शिक्षा दिनको लागि भए पनि आज ध्रुवजीले दुईटा विवाह गर्नुभयो। भ्रमी नाम गरेकी एउटीसँग विवाह गर्नुभयो, जसबाट भनेको कल्प र वत्सर नाम गरेका दुईजना छोराहरू भए। र त्यस्तै अर्की विवाह गर्नुभयो र ती अर्की विवाह गरेर भनेको उनबाट भनेको उत्कल नाम गरेको छोरो पनि जन्मियो। र यसरी आज ध्रुवजीले राज्यमा बसेर राज्य गर्न थाल्नुभयो, विवाह गर्नुभयो र विवाह गरेर राज्य गर्दै र बस्दै जानुभएको थियो। एक दिन आफ्नो भाइ उत्तम उत्तर दिशामा गएका थिए र उत्तर दिशामा जाँदाखेरि जहाँ यक्षहरूसँग भेट भयो र ती यक्षहरूसँग युद्ध भयो र युद्धद्वारा भनेको उत्तमको मृत्यु भयो। उत्तमको मृत्यु भयो। उत्तमको मृत्यु भयो भन्ने कुरा थाहा पाउनुभयो सुरुचिले, माता सुरुचिले थाहा पाउनुभयो आफ्नो पुत्रको मृत्यु भयो, यक्षहरूले मारिदिए भनेर भन्ने थाहा पाएपछि आज भाव विह्वल भएर सुरुचि पनि उत्तर दिशातिर जानुभएको थियो। उत्तर दिशामा जाँदाखेरि जहाँ डढेलोमा परेर, अग्निमा परेर आज सुरुचिको पनि मृत्यु भयो। ध्रुवजीले यो कुरा सहन गर्न सक्नु भएन। नसकेपछि आज गएर यक्षहरूसँग युद्ध गर्ने विचार गर्नुभयो। आफ्ना सैनिकहरूलाई लिएर गएर युद्ध गर्नुभयो। हजारौं सैनिकहरूसँग, यक्षका सैनिकहरूसँग आज ध्रुवको युद्ध हुन थाल्यो। एकैकं युगपत् सर्वा नहन बाणै त्रिवि त्रिवि ते वै ललाटलग्नैस्ते ऋषुभि सर्व एव हि। उनीहरूले यक्षहरूले एउटा बाण प्रहार गरेका थिए, ध्रुवजीले आफूले ती तीनवटा बाण प्रहार गरिदिनु भयो। जति सैनिकहरू थिए उनीहरूलाई ती तीनवटा बाण प्रहार गरिदिनु भयो। बाण प्रहार गर्नुभयो। बाण प्रहार गरेपछि उनीहरूले त्यो बाण सहन गर्न सकेन। उनीहरू अत्यन्त क्रोधित भए र क्रोधित भएर फेरि उनीहरूले एकै साथमा अनेकौं बाणहरू प्रहार गरेर ध्रुवजीलाई नै उनीहरूले छोपेका हुन् कि जस्तो गरेर छोपिदिए। शरै रविद्यन युगपत् द्विगुणं प्रचकिर्षिसवः ततः प्रगृहनिकृतं प्रासशूल परस्पदैः। बाणैले ढाकिदिए, तर बाणैले ढाक्दा पनि आज ध्रुवजीले भनेको ती बाणहरूलाई रोकेर तिनीहरूबाट बाहिर निस्किनुभयो। निस्केर भनेको आफ्नो नारायणास्त्र बाणद्वारा भनेको प्रहार गर्नुभयो र सबैलाई छिन्न भिन्न बनाइदिनु भयो। युद्ध अनेकौं हुन थाले, अनेकौं युद्ध भयो, यक्षहरू धेरै मरेर गए, ध्रुवका सैनिकहरूको पनि धेरैको मृत्यु भयो। र यसरी मृत्यु भएपछि अनेकौं मृत्यु हुँदै जाँदाखेरि सबै मृत्यु हुँदै गए। अब त ध्रुवलाई अत्यन्त क्रोध आयो। क्रोध आइसकेपछि ध्रुवजीले विचार गर्नुभयो, यसलाई म छोड्दिनँ भनेर आफूले मार्नको लागि ब्रह्मास्त्र प्रहार गर्न आँट्नु भएको थियो। त्यति बेला स्वयं मनु महाराज आउनुभयो, जो ध्रुवजीको पितामह हुनुहुन्थ्यो, हजुरबा हुनुहुन्थ्यो। मनु महाराज आउनुभयो, आएर ध्रुवलाई भन्नुभयो, ध्रुव तिमी यो काम नगर, तिमीले यो काम गरेको राम्रो हुँदैन। तिमी त एउटा सन्त हौ, एउटा योगी हौ, तिमी परब्रह्म परमात्मालाई चिन्तन गरेर भगवानलाई प्राप्त गरेका व्यक्ति हौ। आज एउटा यक्षले आफ्नो भाइलाई मारो भन्दैमा तिमीले हजारौं यी यक्षहरूलाई मार्नलाई उचित हुँदैन भनेर आज मनु महाराजले भनिदिनु भयो। यति भनेपछि आज ध्रुवले युद्धलाई विश्राम गरिदिनु भयो, युद्धलाई भनेको सकिदिनु भयो। उत्तानपादे भगवं तव सारङ्ग धन्वा देव क्षणो तव नतार्ति हरो विपक्षान यन्नामधेयमधिभिधाय निशम्यताद्वा लोकेन जसा तरति दुस्तर मङ्ग मृत्युमा। तिमीले त मृत्युलाई पनि जितिसकेका छौ। तिमी परब्रह्म परमात्माको नाम उच्चारण गर्ने ज्ञानी ध्यानी वैरागी भएर आज एउटा यक्षले आफ्नो भाइलाई मार भनेर यत्र हजारौं यक्षलाई मार्नलाई उचित हुँदैन, समुचित होइन यो कर्म। त्यसकारणले यो युद्धलाई तिमीले बन्द गरिदेऊ भनेर जब मनु महाराजले भनिदिनु भयो, ध्रुवजीले युद्धलाई विश्राम गरिदिनु भयो, बन्द गरिदिनु भयो। यसरी पितामहले भनेका कुरालाई मानेर आज ध्रुवले युद्धलाई विश्राम गरिदिनु भयो। मैत्रेयजी महाराज विदुरजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउँदै जानुभएको छ र हामी पनि आज चर्चा गर्ने क्रममा, श्रीमद्भागवतका चर्चा गर्ने क्रममा आज दशौं अध्यायका कथाहरू, चतुर्थ स्कन्धका दशौं अध्यायका कथाहरू यति चर्चा गर्यौं र भोलिका दिनमा अगाडिका कथाहरू हामी श्रवण गर्नेछौँ, त्यो चर्चामा हामी जानेछौँ भन्दै आजलाई म हजुरहरूबाट बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। जय श्री राधे।